दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ सपना चुम्ने साना पाइला। गाउँको सानो झुपडीमा जन्मेको थियो आयुष। उसको उमेर त केवल 12 वर्षको थियो, तर उसको सपना धेरै नै ठूलो थियो। ऊ एक दिन राष्ट्रिय फुटबल टिमको कप्तान बन्न चाहन्थ्यो। तर गाउँमा न त राम्ररी खेल्ने मैदान थियो, न त अभ्यास गराउने कोच नै थिए। स्कुलबाट फर्केपछि उसलाई घरको काममा पनि सहयोग गर्नु पर्थ्यो। गाईलाई घाँस काटेर ल्याउने, आमालाई भाँडा माझ्न सघाउने पनि उसले गरिरहेको थियो। अनि बेलुकाको खाना पकाउन पनि आमालाई सहयोग गर्थ्यो। अनि त उसले आफै टाइम टेबल बनाउन थाल्यो, किनभने उसले आफ्नो सपना पूरा गर्ने गहिरो प्रतिबद्धता आफैसँग राखेको थियो। ऊ बिहान 5 बजे उठ्थ्यो। सुत्ने बेला राति 9 बजेसम्म आफ्नो सबै होमवर्कहरू सकेर, गर्नुपर्ने कामहरू गरिसकेर ऊ 9 बजे सुतिसकेको हुन्थ्यो। बीचको समय टुक्र्याएर उसले जुन 8 घण्टाको समय पढ्नमा, 8 घण्टाको समय सुत्न र बाँकी रहेको 8 घण्टाको समयलाई उसले पढाइ, घरको काम अनि फुटबलको अभ्यासमा लगाइदियो। प्रत्येक बिहान ऊ 5 बजे उठेर आफ्नो घरको काममा पनि सघाउँथ्यो। आमाले गर्नु है भनेको कामहरू गर्थ्यो। 6 बजेदेखि 7 बजेसम्म गाउँको खाली मैदानमा ऊ दौड्ने, बल कन्ट्रोल गर्ने अनि युट्युबबाट देखेका फुटबल स्किलहरू अभ्यास गरिरहन्थ्यो। उसले आफ्नो सपनाको लागि 1 घण्टा छुट्याएको थियो बिहानको। स्कुल गई बेलुकी फर्किएपछि उसले 1.5 घण्टा पढ्थ्यो। स्कुलमा पढाएका सबै विषयहरूलाई पालै पालो उसले पढ्थ्यो अनि कपीमा अभ्यास गरेर लेख्थ्यो। आमासँग काममा पनि सघाउँथ्यो। खाना खाइसकेपछि राति 8 बजेदेखि 9 बजेसम्म फेरि पढ्नु, लेख्नु अनि डायरीमा आफ्नो सपना सजाउनु, दिनभरि गरेका कामहरूलाई लेख्नु अनि मैले कहाँनिर गल्ती गरेँ या त मैले कहाँनिर गजब गरेँ भनेर आत्मआलोचना गर्नु नै उसको काम थियो। त्यति काम सकेर ऊ आरामले सुत्थ्यो। फेरि बिहान 5 बजेदेखि उसको जीवनको यात्रा सुरुवात हुन्थ्यो। उसका साथीहरू बिहान अबेरसम्म सुत्थे, मोबाइल खेल्थे, कहिलेकाहीँ क्लास छोडिदिन्थे। तर आयुषको दिनचर्या त्यस्तो थिएन। उसले आफ्नो जीवनको हरेक दिनको समय तालिका बनाएको थियो। सटिक रूपमा टक्क आफ्नो समय तालिका बिस्तराको नजिकै टाँसेको थियो र बिहान उठ्न बित्तिकै आज मैले गर्नुपर्ने कामहरू के के छन् त भनेर उसले टक्क हेर्थ्यो र काममा अगाडि बढ्थ्यो। उसले आफ्नो दिनचर्यालाई अथवा आफूले बनाएको नियमलाई पालना गर्न कहिल्यै पछाडि परेन र ती नियमबाट अन्तै भाग्न उसलाई छुट थिएन, किनभने उसले आफैसँग प्रतिबद्धता गरेको थियो। एकपटक जिल्ला स्तरीय फुटबल प्रतियोगिता भयो। उसको स्कुलले पहिलोपल्ट भाग लिने निर्णय गर्यो। कोच नभए पनि आयुषले टिमका साथीहरूलाई प्रशिक्षण दियो, जसरी उसले आफैलाई सिकाए जस्तो महसुस गरिरहेको थियो। प्रतियोगिताको फाइनलमा आयुषको टिम पछाडि परेको थियो 2-1। खेल सकिन 5 मिनट बाँकी थियो। सबै थाकिसकेका थिए, सबैले हिम्मत हार्न लागिसकेका थिए। तर आयुषले भने हार मानेन। उसले हौसला दियो, हामीलाई हार्नु छैन, अझै समय बाँकी छ, हाम्रो लागि एक सेकेन्ड सेकेन्डको महत्त्व छ साथी हो, हामीले हार्नु हुँदैन, हामी निरन्तर अगाडि बढिरहनुपर्छ, अब हामीले एकदमै फोकसका साथ खेल्नुपर्छ। यसरी उसले आफ्नो टिमलाई हौसला दियो।
4 मिनेटमा उसले एक गोल गर्यो। अन्तिम मिनेटमा उसले साथीलाई गोल पास गर्यो र उनीहरूको टिमले गोल गर्यो। आहा, खेलको अन्तमा आयोजकले आयुषलाई बेस्ट प्लेयरको उपाधि दिए अनि उसलाई सहरमा प्रशिक्षणका लागि छात्रवृत्ति पनि मिल्यो। साथीहरूसँग हिउँमा खेल्न, खोलामा पौडी खेल्न, घाँस काट्दा गीत गाउन, भकुन्टे र भमरा समात्न अनि विभिन्न फलेका फूल फलहरूसँग जङ्गलभरि घुम्न, ती बाल्यकालमा बिताएका रमाइला क्षणहरू उसले आफूभित्र सजाएर राख्यो। ती क्षणहरू बिताउने अवसर पाउन बित्तिकै उसले ती दिनहरूलाई ती बाल्यकालका पलहरू जस्तै बिन्दास रमाउन सक्थ्यो। बरु उसले ती पलहरूलाई सन्तुलनमा राख्दै आफ्ना सपना अनि जिम्मेवारीहरूलाई मजाले बोकेर अगाडि बढिरहेको थियो। आयुष 25 वर्षको भइसकेको छ। अहिले ऊ नेपालको राष्ट्रिय फुटबल टिमको कप्तान बन्न सकेको छ। जब ऊ ठुला खेलहरूको मैदानमा उत्रन्छ, ऊ अझै बिहानको 5 बजे नै उठ्छ र उसले आफूले बाल्यकालदेखि नै टाइम म्यानेजमेन्ट गरेर बिहान उठ्ने, आफूले अभ्यास गर्ने, पढ्ने अनि आफूले गर्नुपर्ने दिनभरिको समयलाई म्यानेजमेन्ट गरेर जीवनको यात्रालाई अगाडि बढाउँछ। एक पत्रकारले कुनै दिन सोधेका थिए, तपाईँको सफलताको पछाडि रहेको रहस्य के हो? आयुषले मुस्कुराउँदै भन्छ, मेरो सफलताको रहस्य टाइम म्यानेजमेन्ट। टाइम टेबलमा चिप्लिन नदिएको मेरो जिन्दगी, त्यो नै सफलताको राज हो। दर्शकवृन्द, सपना ठुलो बनाउनु अथवा रमाइलो बाल्यकाल नछोड्नु अनि समयको सदुपयोग गर्नु नै सफलताको सूत्र हो। आज हामीले एउटा आयुषको सङ्घर्षको कथाबाट के सिक्यौँ भने जीवनमा कहिले पनि हिम्मत हार्नु हुँदैन र हामीले समयलाई व्यवस्थापन गरेर अगाडि बढ्न सक्यौँ भने मात्रै सफलता हासिल गर्न सक्छौँ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। यस्तै यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार।